हाम्रो विरासत, परम्परा, धर्म, संस्कृति, संस्कार, राष्ट्र र राष्ट्रियताको सङ्गममा यहाँहरूलाई स्वागत छ। नमस्कार, म रमेश कार्की। साथीहरू, नेपालमा भ्रष्टाचार नगर्ने नेता नेतै हुँदैन। नेपालमा इमान्दार र राम्रो छवि भएका र नैतिकतावान मान्छेहरू नेपालको राजनीतिबाट सधैँभरि बाहिरिन्छन्। यसका धेरै उदाहरणहरू विगतमा हामीहरूले देखेका छौँ। हाम्रो सोच पनि, हामी नेपाली जनताको सोच पनि, जो भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाउँछ र ल्याएर कुकुरलाई हड्डी फ्याँके यसरी कार्यकर्ताहरूलाई 2-4 रुपियाँ फ्याँकिदिन्छ, त्यही नेता महान हुन्छ। हामीहरूले हाम्रो निहित स्वार्थका लागि हाम्रो सम्पूर्ण देशलाई हामी सबैले बन्धक बनाएका छौँ। नेताहरू भनेको जनता अनुसार नै हुन्छ र हामीहरूले जस्तो व्यवहार गर्यौँ नेताहरूले हामीहरूलाई त्यस्तै व्यवहार गर्ने हो। हामी आफ्नो गुलामी मानसिकतामा अडिग रहन्जेल नेताहरू कहिले पनि सुध्रिँदैनन्। एउटा अहिले धेरै ठुलो हास्यास्पद र सुन्दै लाजलाई पनि लाज लाग्ने एउटा घटना भएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको अनियमितता छानबिन गर्नका लागि मन्जु खाँडलाई उपसमितिको संयोजक बनाइएको छ। जुन महिला विगतमा नेपालीलाई नक्कली भुटानी शरणार्थी भएर बेचेको आरोपमा आरोपित महिला हुन् र अख्तियारको छानबिनमा परेकी छिन्, उनै महिलालाई ल्याएर अहिले भ्रष्टाचार अनियमितता छानबिनको संयोजक बनाउनु कतिसम्म हास्यास्पद र कतिसम्म लज्जास्पद कुरो हुन्छ। साथीहरू, यी महिला, यिनका पति बालकृष्ण खाँड यही काण्डमा पक्राउ पर्दाखेरि मोबाइल स्विच अफ गरेर भागेकी महिला हुन्, बेपत्ता भएकी महिला हुन्। आज यिनैलाई नेपाल सरकारले ल्याएर देशको एउटा ठुलो अनियमितताको छानबिन समितिको संयोजक बनाएको छ। योभन्दा लाजमर्दो र योभन्दा हास्यास्पद कुरा अरू कुनै हुन सक्छ? साथीहरू, यी महिला, यी मन्जु खाँड र आर्जु राणा भनिन्छ एसियाकै सबैभन्दा भ्रष्ट महिलाहरू हुन्। हाम्रो देशको राजनीतिमा यिनीहरूको हाली मुहाली छ। दुई भाउजू भन्ने त नेपाली काङ्ग्रेसमा प्रचलनै छ। यिनीहरू नेपाली काङ्ग्रेसका साह्रै शक्तिशाली र निर्णायक क्षमता भएका र निर्णय गराउन सक्ने शक्ति भएका महिलाहरू हुन्। यिनीहरूले नेपाली काङ्ग्रेसभित्र जे भनौँ त्यही नै हुने गरेको छ। यी महिलाले तपाईँहरूले स्थानीय चुनावमा बर्दिवास नगरपालिकाको मेयरको छनौटमा यिनको गुन्डागर्दी र यिनको दादागिरीका भिडियोहरू हेर्नुभएको थियो होला। र यस्ता अनैतिक र अनीतिका काम गर्ने मान्छेहरूलाई ल्याएर एउटा गहन विषयमा संयोजक बनाउनु कतिसम्म जायज छ? यो कुरा हामीहरूले पनि बुझ्नुपर्छ र हामीहरूले पनि यस्ता कुराहरूको विरोध गर्नुपर्छ। हामी जहाँ छौँ, जसरी सक्छौँ त्यसरी यस्ता कुराहरूको विरोधमा आवाज उठाउनै पर्छ र हामी नेपाली पनि यसमा सचेत हुनैपर्छ। हाम्रो देश वास्तवमै भ्रष्टाचारको साह्रै ठुलो दलदलमा फँसिसकेको छ। यसबाट निक्लिनलाई हामीहरूलाई राम्रो नेतृत्व हुँदा पनि 20औं 30औं वर्ष लाग्छ। यो जुन 35 वर्ष छ, यो 35 वर्षको यो कालो दर्दनाक र भ्रष्टाचारको कालो इतिहासले हामी नेपाली र हाम्रो देशलाई चुर्लुम्मै डुबाइसकेको छ। अब पनि हामीहरूले यस्ता कुकृत्य र यस्ता अनैतिक क्रियाकलापको विरोध नगरेर टुलु टुलु हेर्नु र अन्धभक्त भएर यिनीहरूको समर्थन गर्नु भनेको हामी आफै पनि दोषी हुनु र हामी आफै पनि भ्रष्टाचारी हुनु हो। साथीहरू, हाम्रो देशमा चोरलाई चौतारी र साधुलाई सुली चढाइन्छ। यो प्रवृत्ति हाम्रो देशको राजनीतिमा धेरै प्रचलित छ। तपाईँहरू हेर्दै हेरिराख्नु भएको होला, हाम्रो देशमा भ्रष्टहरू नै पुजिन्छन् र भ्रष्टहरूकै मान मर्यादा हुन्छ। देशका प्रधानमन्त्री केपी ओली म भ्रष्टाचार हुन पनि दिन्न र गर्दिन पनि भनेर प्रण गरेका मान्छे यस्ता भ्रष्टाचारको आरोप लागेका र अति नै एकदमै नराम्रो र कुकृत्य काम गरेका र अख्तियारको छानबिन भएका मान्छेहरूलाई एउटा त्यस्तो महत्त्वपूर्ण स्थानको अनियमितताको छानबिनको संयोजक बनाउँछ। नेपाली काङ्ग्रेस देशको सबैभन्दा ठुलो पार्टी हो र भोलिका दिनमा चुनाव हुँदै गर्दाखेरि नेपाली काङ्ग्रेसले यिनै कुराहरूलाई लिएर देशको चुनावमा जानुपर्ने हुन्छ। तर नेपाली काङ्ग्रेस नियत नीतिमा सबै कुराले भ्रष्ट र पतित पार्टीभन्दा पनि फरक पर्दैन। हुन त नेपालका पार्टीहरू कुनै पनि नैतिकतामा अडिग पार्टीहरू कुनै पनि छैनन्। एमाले झन ठुलो भ्रष्ट भइसकेको छ र नेकपा माओवादी त भ्रष्टाचारको सहिंसा नै हो, महाराजै हो। र अरू नेपालका जति पनि पार्टीहरू छन्, मधेसवादी दलहरू, सम्पूर्ण पार्टीहरू भ्रष्टाचारको दलदलमा फँसेका छन् र यिनीहरूलाई यो भ्रष्टाचारको दलदलबाट यदि निक्लिने हो भने नेपालमा पार्टीको नामो निशान रहँदैन। तलका कार्यकर्तादेखि लिएर माथिका शीर्ष नेतृत्वसम्म सबै भ्रष्टाचारको दलदलमा फँसिसकेका छन्। यसै कारणले गर्दाखेरि यो हाम्रो देशमा यस्ता भ्रष्ट र अनैतिक काम गर्ने मान्छेहरू शीर्ष स्थानमा पुग्छन् र हामी तिनीहरूलाई नै पुज्छौँ र तिनीहरूकै पछि लागेर हिँड्छौँ। यी महिलालाई त्यस्तो महत्त्वपूर्ण र अति नै ठुलो भ्रष्टाचार र अनियमितताको छानबिन समितिको संयोजकमा राख्नु कतिको जायज हुन्छ? साथीहरू, हाम्रो देशको अवस्था के छ र कसरी चलिरहेको छ भन्ने कुरो यो डाक्टर चन्द्र भण्डारीको यो भनाइ सुन्नुहोस् र हाम्रो देश कहाँ पुगेको छ र के गरिरहेको छ र कस्तो अवस्थामा चलिरहेको छ भन्ने कुरो प्रष्ट हुन्छ। यो भिडियो हेर्नुहोला।
यस्तो आज चोर डाका भनेको छ, भोलि मिलेको छ। नैतिकहीनहरू, यो माफियाको देश, माफियाको बोलवाला देशको देश, जनतालाई सिप नदिएर, जनतालाई नपढाएर पढ्न हुन्न भनेर आफ्नो दुधो सजाउने देशमा यिनलाई हामीले ठिक ठाउँमा ल्याउन पर्छ, तब यो मुलुक बन्छ नि त। नयाँ तरिकाले सोच्न पर्दैन, सोचै छैन। पोलिसी लेभलमा करप्सन छ, खाने हो, आफ्नो घर बनाउने हो, मुलुक बनाउने सोचै छैन। कुन देशमा छ यस्तो? आज चोर डाका भनेको छ, भोलि मिलेको छ। नैतिकहीनहरू, यो माफियाको देश, माफियाको बोलवाला देशको देश, जनतालाई सिप नदिएर, जनतालाई नपढाएर पढ्न हुन्न भनेर आफ्नो दुधो सजाउने देशमा यिनलाई हामीले ठिक ठाउँमा ल्याउन पर्छ, तब यो मुलुक बन्छ नि त। नयाँ तरिकाले सोच्न पर्दैन, सोचै छैन। पोलिसी लेभलमा करप्सन छ, खाने हो, आफ्नो घर बनाउने हो, मुलुक बनाउने सोचै छैन।
साथीहरू, चन्द्र भण्डारी नेपाली काङ्ग्रेसका नेताको यो भनाइ सुन्नुभयो होला। वास्तवमा हाम्रो देशको राजनीतिक नियति नै यही हो। प्रतिपक्षमा छैन्जेलसम्म एउटालाई भ्रष्टाचारी भनेर आरोप लाग्यो, चोर डाका भनेर आरोप लगायो र उसैसँग गठजोड गरेर फेरि सरकार बनाउँदाखेरि सबै राम्रो हुन्छ। हाम्रो देशको नियति नै यही हो। र अहिले नेपाली काङ्ग्रेस र नेकपा एमाले सरकारमा छन्। तपाईहरू भन्नुहोस्, कुनै एङ्गलबाट यो दुईटा पार्टीको सरकार कसरी बन्न सक्छ, जबकि एक अर्काका विचारधाराका लागि एक अर्काका दुश्मन पार्टी मानिन्छन्। यो सबै सरकारमा आउनु भनेको आफ्नो अनैतिकता, कुरीति र आफ्नो भ्रष्टाचारको जालो छ, त्यो जालोलाई छुपाउनुदेखि बाहेक अरू केही पनि होइन। यो सरकार बन्नुको कारणै नेपालका एमालेका र काङ्ग्रेसका शीर्ष नेताहरू भ्रष्टाचारमा मुसिँदै गर्दाखेरि तिनीहरूलाई ढाकछोप गर्नका लागि यो अनैतिक गठबन्धन भएको हो। केपी ओली हिजो नेपाली काङ्ग्रेस र माओवादीको सरकार हुँदाखेरि अनैतिक गठबन्धन भन्थे। आज उनलाई लाज लाग्दैन यो सरकारमा आएर नीतिका कुरा गर्नलाई? नेपाली काङ्ग्रेस र एमालेको कम्युनिस्टको विचारधारा कहाँ र कुन अवस्थामा मिल्छ? हिजोको अवस्थामा बीपी कोइराला नेपालका प्रधानमन्त्री हुँदाखेरि पनि कम्युनिस्ट पार्टीलाई यिनीहरूले देशमा बन्द गरेका थिए, बेन्डको स्थिति थियो। र यिनै दुईटा पार्टीहरू आज भ्रष्टाचारको जलजल र जालोलाई छुटाउनका लागि, बचाउनका लागि यिनीहरू गठबन्धनमा छन्। साथीहरू, वास्तवमा देश अति नै दयनीय अवस्थामा छ र अर्का नेपाली काङ्ग्रेसका सांसद नेता डाक्टर सुनिल शर्माको यो अभिव्यक्ति सुन्नुहोस्, उहाँ के भन्दै हुनुहुन्छ।
मन्त्रीज्यूलाई मेरो प्रश्न के छ भने, हिजो अस्ति भर्खर जुन बेला हामी सरकारमा थिएनौँ त्यो बेला सदनमा जीबी राई खोइ किन पक्र्दैनौ भनेर हामी नारा जुलुस गऱ्यौँ। अनि आफू गृहमन्त्री भइसकेपछि जीबी राई पक्र्नु पर्ने दायित्व उहाँको हो कि किन नपक्रेको? तत्काल जीबी राई जस्ता यो देशका सहकारी ठगहरू जति छन् ती सबैलाई कानुनको कटघराभित्र ल्याएर अनुसन्धान सुरु गरेर अदालतमा त्यो प्रक्रियालाई इन गरिदिनको निम्ति म यो सरकारलाई, विशेषतः गृह मन्त्रालयमा अब गृहमन्त्री हुनुभएको कानुनी सुनिश्चितता गर्ने दायित्व उहाँको भएको हुँदाखेरि उहाँ समेतलाई यो आग्रह गर्न चाहन्छु। राज्य यही हो, राज्य यसरी नै सञ्चालन गर्ने हो। जनताको पैसा यहाँ ल्याएर आफ्नो ढिकुटीमा राखेर भन्नु पर्यो कि हामी लुटेर आउँ भन्नु पर्यो।
साथीहरू, यो सुनिल शर्माको अभिव्यक्ति सुन्नुभयो होला। नेपालको अवस्थै यही हो।
भ्रष्टाचार नगर्नेलाई हामी नेता पनि मान्दैनौँ र भ्रष्टाचार नगर्ने नेता पनि बन्न सक्दैन। हाम्रो देशको नीति नै त्यही हो। त्यही भएर यो 35 वर्षको जुन कालो र डरलाग्दो इतिहास छ, यो इतिहासले देशलाई जर्जर बनाइसकेको छ। देश भ्रष्टाचारी बिचौलियाको चङ्गुलमा फँसिसकेको छ। साथीहरू, एउटा मध्यमवर्गीय परिवार आफ्नो जिन्दगीको आधाभन्दा बढी समयमा कमाएको पैसा बच्चाको पढाइमै खर्च गर्छ र त्यसदेखि पछाडि कमाएको पैसा सहकारीले अहिले खाइदिएको छ। एउटा मध्यमवर्गीय परिवार सडकमा आएको छ, उसलाई आत्महत्या गर्नु कि बाँच्नु कि मर्नु कि दोधारको स्थितिमा छ। यो अवस्थामा अब एउटा पार्टी विपक्षमा हुँदाखेरि सहकारी ठगीलाई कारवाही गरेन भने अर्को पार्टीको विरोध गर्छ र दुई पार्टी फेरि सँगै मिलेर सरकारमा आउँदाखेरि सबै राम्रो र सबै सौहार्दपूर्ण वातावरण चलिरहेको हुन्छ। हिजो नेपाली काङ्ग्रेस विपक्षमा हुँदाखेरि जीबी राईलाई किन नपक्रेको भनेर यिनीहरू अर्को सरकारमा भएको पार्टीलाई बारम्बार संसदमा र बाहिर पनि टोकिरहन्थे। आज त्यही पार्टी सरकारमा हुँदाखेरि र त्यही पार्टीको सांसद अथवा त्यही पार्टीको गृहमन्त्री रहँदै गर्दाखेरि जीबी राई कता छन्? वास्तवमा साथीहरू, एउटा भनाइ छ, मान्छे मरे पनि उसको आत्मा जिउँदो रहन्छ, तर हामी नेपाली भनेको आत्मा मरेको एउटा जिउँदो लास हौँ। हामीहरूलाई जे गर्दा पनि हुन्छ, हामी जता फ्याँके पनि हुन्छ, जे गरे पनि हुन्छ। नेताहरूको पुच्छर भएर, नेताहरूको चाप्लुसी गरेर, नेताहरूको तलुवा चाट्नमै हामी मस्त छौँ। हामीहरूलाई हाम्रो देशको र 3 करोड नेपालीको हामीहरूलाई कुनै पनि मतलब छैन। हामी छोराछोरीलाई अस्ट्रेलिया, अमेरिका, युरोप पढ्न पठाउन पाउँदाखेरि दङ्ग छौँ, तर देशको शिक्षा स्थितिमा हामी चुइँक्कसम्म बोल्न सक्दैनौँ। यो अवस्था छ। र साथीहरू, मन्जु खाँड जस्ता मान्छेहरू देशको ठुलो अनियमितताको छानबिन समितिको संयोजकमा बस्नु कतिसम्म हास्यास्पद र कतिसम्म लज्जास्पद कुरो हो, यो कुरा तपाईहरुले पनि बुझेर कमेन्ट गरिदिनु होला। साथीहरू, पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो मेरो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र घन्टीको बटन दबाइदिनु होला ताकि मेरा सम्पूर्ण भिडियोहरू तपाईहरुसम्म पुगुन्। धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ।